नमस्कार अनि शुभ समय। मलाई जहाँबाट पनि निहाल्नु भएको छ विशेष आभार प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईको इन्टरनेटको माध्यमबाट मलाई जहाँ कहीँबाट पनि निहाल्नु भएको छ र फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। अर्थात् तपाईको जीवनमा सकारात्मक सोच ल्याउनका निमित्त र तपाईको जीवनलाई सरल, शान्त अनि सहज बनाउनका निमित्त यो भिडियोले विशेष भूमिका खेल्नेछ भन्ने मलाई लागिरहेको छ र यसलाई लाइक, कमेन्ट र सब्सक्राइबदेखि लिएर सेयर पनि गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशावादी रहेको छु र गर्नुहुन्छ भन्न पनि हृदयदेखि भनिरहेको छु। अवश्य पनि गरिदिनु होला, यो सानो अनुरोध पनि छ। यद्यदाचरति श्रेष्ठस्तत्तदेवे तरोजना सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। अर्थात् हामीले जे गरिरहेका छौँ श्रेष्ठ जनहरू अर्थात् हामीभन्दा माथिकाले जे गरिरहेका थिए त्यो हामीले अनुवर्तित हुँदै जान्छ, अर्थात् हामीले अनुसरण गर्ने गर्दछौँ। त्यसैले घरमा मैले आजको विशेष कुरा के भन्दा आफ्नो आचरणलाई सुधारौँ, अर्थात् हामीले हामीलाई सुधार्यौँ भने आउने पुस्ताहरू आफै सुध्रिँदै जान्छन्। हामीले अरूलाई दोष दिनुभन्दा पनि हामी आफू सुध्रिन प्रयत्न गरौँ, अर्थात् हामी सुध्रियौँ भने हाम्रा सन्ततिहरू अवश्य पनि सुध्रिन्छन्। त्यसैले आफ्नो आचरणलाई सुधार्नका निमित्त यद्यदाचरति श्रेष्ठ, अर्थात् यद यद श्रेष्ठ जनहरूले अर्थात् हामीभन्दा माथिका व्यक्तिहरूले जे जे गरिरहेका छन् ती कुराहरू हामीभन्दा तल्ला स्तरका व्यक्तिहरूले त्यसलाई अनुसरण गर्छ। जस्तै एउटा कृषकको छोराले बाबुले जे गरिरहेको छ, कुटो कोदालो चलाइरहेको छ भने उसले कुटो कोदालो नै चलाउन सिक्छ र बाबुको साथमा कुटो कोदालो चलाउँछ। एउटा व्यापारीको पुत्रले चाहिँ पैसा बाबुले पैसा गनिरहेको देख्छ अथवा चाहिँ पैसा बाँधेको देख्यो भने उसले पनि थोरै 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँको नोटहरू पाउँदाखेरि उसले बाँध्न थाल्छ, सँगालेर राख्न थाल्छ। एउटा विद्वान अर्थात् संस्कृत पढेको व्यक्ति अथवा अन्य कुनै पनि व्यक्तिको पुत्र पौत्रादि इत्यादि जसले पनि आफ्नो माथि जो व्यक्ति छ त्यसले गरेका कार्यहरूलाई अनुसरण गर्दछन्। त्यसैले घरमा आफ्ना छोराछोरीलाई सुधार्नु छ भने आफू सुध्रिनु जरुरी छ। हामी रावण जस्तो व्यवहार गर्छौँ र राम जस्तो पुत्र माग्छौँ, कदापि हुन सक्दैन। राम जस्तो पुत्र प्राप्त गर्नका लागि दशरथ नै हुनुपर्छ, सीता जस्ती पत्नी प्राप्त गर्नका लागि राम नै हुनुपर्छ। र त्यसैले हामी राम बन्ने प्रयत्न गर्नुपर्छ, हामी सीता बन्ने प्रयत्न गर्नुपर्दछ, हामी दशरथ बन्ने प्रयत्न गर्नुपर्दछ। हामी बनेका छौँ राम, सुपर्णखा, अनि हामीले खोज्छौँ सीता, अनि राम खोजिरहेका छौँ। त्यसैले आफ्नो चरित्रलाई यस्तो बनाउनुहोस्, यस्तो बनाउनुहोस् कि तपाईँको चरित्र हेरेर कसैले सिकोस् केही कुराहरू, तपाईँको चरित्रबाट उसले पनि केही अनुसरण गरोस्। एउटा कथा छ, बिरालोको कथा, जसलाई बिरालोलाई बाउले डोकोमा थुनेर श्राद्ध गर्थे, त्यही अनुसरण गर्यो छोराले। किन? किनकि यद्यदाचरति श्रेष्ठ, अर्थात् यद यद आचरन्ति श्रेष्ठ जनाः तत्तत् आचरन्ति अन्य जनाः, अन्य अपि इतरा जनाः, अर्थात् अन्य जनहरू पनि त्यही अनुसरण गर्दछन्। सयत प्रमाणम कुरुते, अर्थात् त्यो नै प्रमाण हुन जान्छ। जस्तै हामी गुरु अथवा हामी कुनै पनि व्यक्तिले, हामी बाबुआमा अथवा जोसुकै व्यक्तिले पनि हामीभन्दा माथिल्ला व्यक्तिहरूले जे गरिरहेका छन्, जस्तै कुलायनको पूजामा हामीले के के चढाउने गरेका छौँ, के के लाग्ने गरेको छ, त्यही नै हामीले अनुसरण गरिरहेका छौँ। त्यसैले हामीले के मानिरहेका छौँ? प्रमाण मानिरहेका छौँ। त्यसैलाई फेरि लोकले पनि अनुसरण गर्दै जान्छ। त्यही कुरालाई चाहिँ लोकले अनुसरण गर्दै जाने भएको हुनाले हामीले सबैभन्दा पहिला आफ्नो आचरणलाई सुधार्नु पर्दछ। आचरण कसरी सुधार्न सक्छौँ त? अर्थात् आचरण हामीले साँझ बिहान भगवानलाई नै पूजा गर्नुपर्छ, भगवानलाई नै मान्नुपर्छ इत्यादि गर्नुपर्छ भन्ने होइन। तर हामीले के गर्न सक्छौँ भने जे राम्रो काम छ, नीतिले के कुरा सिकाएको छ त? हामीले नेताहरूलाई भ्रष्ट भनेका छौँ, तर हामीले आफ्नो घरमा अर्थात् देश बिगारिरहेका छौँ भनेर नेताहरूलाई गाली गरिरहेका छौँ, तर हामीले नै हाम्रो आचरणलाई सही बनाइरहेका छैनौँ। हाम्रा बालबालिकाहरूलाई, हाम्रा साना अर्थात् हामीभन्दा तल्लो स्तरका तल्लो पिँढीहरूलाई हामीले सही ज्ञान दिन सकेका छैनौँ भने अवश्य पनि हामी सही हुन सक्दैनौँ। त्यसैले यो भिडियो मार्फत तपाईँले आफ्नो आचरण सुधार्ने प्रयत्न गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। र कस्तो लागिरहेको छ तपाईँलाई कमेन्ट गरेर अथवा चाहिँ हामीलाई जानकारी दिन सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।